सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलको खातामा अस्वाभाविक रकम कारोबार भएको देखिएको छ। प्रहरीको अनुसन्धानका क्रममा रवि लामिछाने र उनकी पत्नी निकिता पौडेलले सन् 2016देखि अहिलेसम्म विभिन्न 17वटा बैंक खाताबाट 29 करोडभन्दा बढी रकमको कारोबार गरेको खुलेको हो। रवि लामिछानेमाथि सहकारी ठगीको अनुसन्धान सुरु भएपछि उनका साथै निकिता पौडेलको बैंक खाता पनि चेक जाँच गर्नुपर्ने आवश्यकता प्रहरीले ठानेपछि निकिता पौडेलको बैंक खातामाथि अनुसन्धान भएको हो। अनुसन्धानका क्रममा रवि लामिछानेका 3, निकिता पौडेलका 13 र एउटा संयुक्त खाताबाट 28 करोड 91 लाख जम्मा गरिएको र सोही खाताबाट 29 करोड 7 लाख रुपैयाँ निकालिएको तथ्य प्रहरीले भेटेको छ। निकिता पौडेलको खातामा अस्वाभाविक रकम भित्रिएको खबरहरू सार्वजनिक भएपछि निकिता पौडेलले भने आफूमाथि मिडिया ट्रायल भएको भन्दै आपत्ति जनाएकी छन्। मंगलबार बिहान सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै निकिता पौडेलले श्रीमान हिरासतमा रहेका बेला केही व्यक्तिहरूले आफूमाथि पुरुषार्थ देखाएको भन्दै आपत्ति जनाएकी हुन्। रवि लामिछानेका साथै निकिता पौडेलले पनि विभिन्न सहकारीको यति पैसा खाएको, उति पैसा बर्बाद गरेको भन्ने कुराहरू सार्वजनिक भएपछि पौडेलले केही मानिसले आफूमाथि पुरुषार्थ देखाएको बताएकी हुन्। निकिताले फेसबुकमा लेखेकी छन्, खाता मेरो हो, यति उति पैसा छ भनेर आफआफ्नै अनुमान लगाउनुभन्दा सोधेको भए बताइदिन्थे नि। पौडेलले लेखेकी छन्, श्रीमान हिरासतमा भएको बेला ममाथि केही मिडियाले देखाएको पुरुषार्थ अगाडि समाज मूकदर्शक बनेकोमा अझै आश्चर्यमा छु। साथै उनले आफूलाई कसैले 15 करोड, कसैले 25 र कसैले 50 करोड खाएको भन्दै बदनाम गरेको भए पनि आफूले 4 करोडमा किनेको घरको किस्ता अझै तिर्न नसकेको उल्लेख गरेकी छन्। निकिता पौडेलले श्रीमानसँग मिलेर सहकारीको रकम दुरुपयोग गरेको भन्ने खबर सार्वजनिक भएपछि विभिन्न टिका टिप्पणी सुरु भएको छ। कतिपयले प्रहरीको अनुसन्धानका क्रममा रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको पुष्टि भइसकेको भन्दै उक्त कालो धनलाई वैध बनाउन निकिता पौडेलले भूमिका खेलेको हुन सक्ने अनुमान गरिरहेका छन्। तर कतिपयले भने रवि लामिछाने दाम्पतिलाई फसाउने षड्यन्त्रले हुँदै नभएको कपोकल्पित कथा बुनिएको टिप्पणी गर्दै आएका छन्।
जो अहिले परिवेश सिर्जना गरिएको छ त्यो नगरेको भए हुन्थ्यो जस्तो मलाई लाग्छ। यदि उहाँ दोषी हो भने कारवाही हुनुपर्छ, त्यसमा विमति रहेन। तर उहाँ जुन सहकारीको उपाध्यक्ष भनेको छ त्यसको अध्यक्ष होइन, भ्रष्टाचार विरुद्धको अभियन्ता भनेका चाहिँ भरत जङ्गमको विषयमा चाहिँ कोही पनि नबोल्ने, तर रवि लामिछानेको श्रीमती भएकै कारणले गर्दाखेरि उपाध्यक्ष चाहिँ पर्ने अध्यक्ष नपर्ने भनेर जसरी चाहिँ भाष्य सिर्जना गरिएको छ, सङ्गठन बनाउन खोजिएको छ, वास्तवमा त्यो राम्रो होइन। हो, उहाँले गल्ती गर्नुभएको छ भने कारवाही हुनु पर्यो, त्योभन्दा पछाडि पनि कारवाही हुनसक्छ। अहिले नै ल्याएर जोडिरहनुपर्ने अवस्था थिएन। एउटा यदि थियो भने रेस भनौँ न, सार्वजनिक लेखा समितिको सभापति उमा गौरीको चाहिँ सहकारीमा सम्बन्ध उहाँको श्रीमती जसलाई चाहिँ के भन्छ फरार अभियुक्त भनेर चाहिँ मुद्दा दायर गरेको छ, लज्जास्पद विषय हो नि त। धनराज गुरुङको विषय त्यस्तै छ, त्यसलाई चाहिँ केही गरिएको छैन होइन। सबै कुराहरूलाई हेर्दै गर्दाखेरि राज्य यसरी चाहिँ एउटै व्यक्तिका पछाडि निरन्तर लाग्नु भनेको वास्तवमा दुर्भाग्यपूर्ण अवस्था सिर्जना हुनु पनि हो। त्यसले राम्रो चाहिँ सन्देश गइरहेको मलाई लाग्दैन।
2 वर्ष अघिको संसदीय निर्वाचनमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले मूलधारको राजनीति गर्दै आएका दलहरूको घन्टी बजाएको हो। लाखौं जनतामा छाएको निराशा रवि लामिछानेले मत मार्फत आशामा बदलेका थिए। 2 वर्ष अघि जनतामा देखिएको निराशा अहिले थप बढ्दो मात्रामा छ। प्रमुख राजनैतिक दलहरू जनताप्रति उत्तरदायी नहुँदा यो निराशा 84 सालसम्म थप बढ्ने सहजै अनुमान गर्न सकिन्छ। त्यसैले 84 सालको निर्वाचनमा रवि लामिछाने ठूला दलका लागि ठूलो चुनौती बन्न सक्ने खतरा छ। त्यसै कारण पनि रवि लामिछानेलाई ग्यालेक्सी टेलिभिजनको 15% मालिकको हैसियतमा बदनाम गराउन खोजेको एक समूहले उनकी धर्मपत्नीलाई समेत बदनाम बनाएर वैकल्पिक राजनीतिलाई नै धमिल्याउन खोजेको रूपमा कतिपयले विश्लेषण गर्ने गरेका छन्।